संयुक्त राष्ट्रसङ्घको ८०औँ महासभामा नेपालको स्थायी प्रतिनिधिले सहभागिता जनाउने भएका छन्। न्युयोर्कस्थित नेपाली स्थायी नियोगका प्रतिनिधिले महासभामा नेपालको तर्फबाट सम्बोधन गर्नेछन्। यस वर्षको महासभाको मुख्य एजेन्डामा दिगो विकास लक्ष्य, जलवायु परिवर्तन र विश्व शान्ति जस्ता विषयहरू समावेश छन्। नेपालले यी विषयमा आफ्नो धारणा र प्रतिबद्धता प्रस्तुत गर्नेछ। महासभामा नेपालको सहभागिताले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको भूमिका र आवाजलाई थप बलियो बनाउने अपेक्षा गरिएको छ। नेपालले द्विपक्षीय वार्ता र विभिन्न देशका प्रतिनिधिसँगको भेटघाट मार्फत आफ्नो कूटनीतिक प्रयासलाई अगाडि बढाउनेछ। नेपालको सहभागिताले अन्तर्राष्ट्रिय समुदायसँगको सहयोग र साझेदारीलाई थप सुदृढ गर्ने अपेक्षा गरिएको छ। महासभामा नेपालका प्राथमिकताहरू समृद्धि, शान्ति र स्थिरतामा केन्द्रित हुनेछन्। यसबाट नेपालको विकास प्रयासलाई अन्तर्राष्ट्रिय सहयोग प्राप्त हुने विश्वास लिइएको छ। महासभामा नेपालको उपस्थितिले विश्व समुदायमा नेपालको सकारात्मक छवि निर्माण गर्न मद्दत गर्नेछ। यस अवसरमा नेपालले आफ्ना विकास प्रयास, चुनौती र उपलब्धिहरूलाई विश्वसामु प्रस्तुत गर्नेछ। ८०औँ महासभामा नेपालको सक्रिय सहभागिताले देशको अन्तर्राष्ट्रिय सम्बन्धलाई सुदृढ बनाउन योगदान पुर्याउने अपेक्षा गरिएको छ। नेपालको प्रतिनिधिमण्डलले महासभामा विभिन्न कार्यक्रम र बैठकहरूमा सहभागिता जनाउनेछ। संयुक्त राष्ट्रसङ्घको ८०औँ महासभामा नेपालले के कुरामा जोड दिनेछ? आफ्नो विचार कमेन्ट गर्नुहोस्।